सम्माननीय सभामुख महोदय, सम्पूर्ण जात जातिको हक अधिकार सुनिश्चित गर्नको निम्ति बनेको छवटा आयोगहरूको विधेयक ढिलै भए पनि सदनमा पेश भएको छ। यसका लागि मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन यो छवटा आयोगमध्ये चारवटा आयोग राष्ट्रिय भन्ने शब्द छैन, दुईटा आयोग राष्ट्रिय भन्ने शब्द छ। हामीले छलफल गर्दाखेरि राष्ट्रिय भए पनि नभए पनि फरक पर्दैन भन्ने कुरो गरिरहँदाखेरि यति संवैधानिक आयोग हो भने त्यसले राष्ट्रियता मान्यता पाउनुपर्छ कि पर्दैन? त्यो राष्ट्रियता मान्यता नपाइसकेपछि त्यसको संवैधानिक आयोग र राष्ट्रियता आयोगको चाहिँ कन्डिसन के हुन्छ भन्ने कुरा मेरो छ। अनि त्यस पछाडि यो नभइसकेपछि अर्को जो राष्ट्रिय दलित आयोग, समावेशी आयोगको जो प्रदेशहरूमा उसले कार्यालय स्थापना गरेर जानु पाउने भन्ने छ। जो आदिवासी जनजाति, अर्को मुस्लिम, मधेसी, थारू आयोगको आदिवासी के राष्ट्रिय नै छैन। जो छरिरहेको यत्रो ठुलो सङ्ख्यामा रहेको नेपालको आदिवासी जनजाति राष्ट्रिय यति चलाकीपूर्ण संविधानमा त्यो व्यवस्थै गरेको रहन्छ। यसो हुँदाखेरि राष्ट्रियले संविधान संशोधन गर्नुपर्ने जो बाध्यकारी परिस्थिति भएको कारणले यसको तल प्रदेशमा यसको कार्यालय हुने कि नहुने, यसको चाहिँ स्थापना हुने कि नहुने भन्ने कुराहरू धेरै नै यसको जिज्ञासा छ। यो विषयमा कसरी अगाडि बढाउन सक्छ भन्ने कुरा नै मेरो महत्त्वपूर्ण मन्त्री स्वयं यहाँ उपस्थित भएको कारणले मेरो एउटा जिज्ञासा पनि यहाँ छ। अर्को जो विषयवस्तुहरू छ त्यो आयोगहरूमा महिलाको कति हुने, अनि त्यसपछि महिलाहरू पाँच सदस्य हुनेछ आयोगमा भनेछ, महिलाहरू कतिजना हुने त? त्यो आयोगको सदस्य अध्यक्ष सबै छ, महिलाको सबै चाहिँ यति हुन्छ भन्ने महिला नै छैन त्यहाँ भनेपछि त्यो महिलाको पनि सुनिश्चित हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को सम्पर्क राख्दाखेरि अहिले पनि घुमिफेरी सुझावको भावना विपरीत फेरि यो ऐन आइरहेको छ, यो विधेयक आइरहेको छ। कमसेकम भावनालाई सुझावलाई त कदर गरौँ भन्ने कुरा मेरो जोड हो। तलको सुझावलाई चाहिँ सुझावभन्दा ठिक विपरीत सबैको मन्त्री परिषद कार्यालयमा त्यहाँ पनि एउटा निकाय हुनसक्छ नि, मन्त्री परिषद कार्यालयमा एउटा निकाय छ, त्यो निकाय मार्फत चाहिँ फ्लोर गरेर चाहिँ त्यो चाहिँ समस्याले समाधान गर्ने एउटा विषय त हुनसक्थ्यो। फेरि घुमिफिरी उही रुम्जेटार स्थानीय विकास मन्त्रालयमा धाउनु पर्ने परिस्थिति जो सिर्जना गरेको छ, यो विषयमा पनि अलिकति सोच्नुपर्छ भन्ने कुरा राख्दै विशेष गरिकन यसको आदिवासी जनजातिहरूको कुराकानी गर्दा मैले अघि नै भने देशैभरि छरिरहेको आदिवासी जनजातिहरूको त्यो स्ट्याटस छ। यो विषयमा तल चाहिँ प्रदेश पनि खोल्न नपाउने, राष्ट्रिय पनि हुन नपाउने भनेपछि यो विषयमा अलि सोच्नुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छ। धन्यवाद।